विदेशी प्रभुसँग चुइक्क पनि नबोल्ने कस्तो हाम्रो सरकार। सरकार चढ्ने मात्र सरकार होइन, देशलाई सच्चा र सिमानाको रक्षा पनि गर्नुपर्छ सरकारले। इसलिए मोदीजी नेपाल की भूमि फिर्ता दो, विवादित सन्धि सम्झौता खारेज करो, तब होगा भारत माता की सम्मान, नत्र भने तेरो भारत हुन्छ भुत्रो महान। कालापानी त हाम्रो हो, हाम्रो कालापानी तिमीहरूले लियो भन्दाखेरि उसले के भन्यो भने, अरे यार हामी हिन्दुस्तानी मान्छे कालो छु, त्यही भएर कालो मान्छेको कालो पानी भन्यो उसले। अनि मैले यो काले माटीबाट कुलेश्वर पुग्न कति टाइम लाग्छ भनेर सोधेको, बौला कुकुरले लखट्यो भने 5 मिनट, आफ्नै तरिकाले जानु भने 1 घन्टा लाग्छ भन्यो। मलाई रिस उठिरहेको थियो, कति हाल्नु भयो भन्यो। अनि मैले तेरो आँखा छैन दुईटा खुट्टा हाल्या भन्ने। हेर्नुहोस्, मेरो घर छ मोतिहारी, ससुराली छ सीतामाडी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी गर्यो। अनि बिहा पनि केटीसँग नभएर केटासँग हुन्छ त भनेको त किन हुँदैन, हाम्रो बहिनीको बिहे केटासँग भयो त्यो यार। मेरो हिन्दुस्तानको अगाडि तेरो देश नेपाल त एउटा टुसा हो, मैले भने चाइनाको अगाडि तेरो देश पनि एउटा मुसा हो। जब हिन्दुस्तानीले मेरो देशमा काला पानी छ भनेर भनेपछि यो बहादुरले अरू केही गरेन, खुकुरी निकाल्न खुकुरी नचाउँदै मैले भने, बोले काला पानी किसका है बोलिए।
लागि त धेरै नै उहाँ प्यारो हुनुहुन्छ। आउनुहोस्, जोरदार तालीको साथमा हार्दिक स्वागत गरौँ उनै जोगिन्दर पानवाला श्री शिवशङ्कर रिजालज्यूलाई।
धन्यवाद। सबैभन्दा पहिला यो जोगिन्दर पानवालाको तर्फबाट यहाँहरूलाई जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम अलैकुम, टाँसी ढेले, जोजलप्पा र सेवारो। म भाषण गर्दिनँ, म यहाँहरूसँग 5-7 मिनट केही कमेडी गर्नेछु र यो चिनौ सिमाना र जोगाउँ माटो भन्ने एउटा ज्यादै नै राम्रो अभियान लिएर हिँडेको नेपाल विद्यार्थी सङ्घ चाहिँ देशकै एउटा ऐतिहासिक विद्यार्थी सङ्गठन हो। यो विद्यार्थी सङ्गठनलाई म मन, मस्तिष्क र हृदयपूर्वक कोटी कोटी नमन गर्छु र यो अभियानले सफलता पनि पाओस्, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र यो यस्तो पुण्य र पवित्र कार्यमा मलाई बोलाउनु भएकोमा नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री तथा नेपाली कङ्ग्रेसका चाहिँ युवा नेता आदरणीय श्रद्धेय कुन्दन राज काफ्लेजी र उहाँहरूका सम्पूर्ण टिमलाई पनि जोगिन्दर पानवालाको तर्फबाट जय नेपाल र कोटी कोटी नमन गर्न चाहन्छु। मैले एउटा हिन्दुस्तानीलाई भेटी बागबजारमा, मैले भने, हे कालापानी त हाम्रो हो, हाम्रो कालापानी तिमीहरूले लियो भन्दाखेरि उसले के भन्यो भने, अरे यार हामी हिन्दुस्तानी मान्छे कालो छु, त्यही भएर कालो मान्छेको कालो पानी भन्यो उसले। अनि मैले भने कालो मान्छेको कालो पानी हुने हो भने तेरो कानपुर पनि हाम्रो नेपाललाई दियो, तेरो मुम्बई पनि नेपाललाई दे, मुम्बईमा सबै गोराहरू छन्, तेरो पुना पनि नेपाललाई दे, आदि इत्यादि तरिकाले डिस्कस भएको थियो। म एउटा सानो यहाँहरूलाई व्यङ्ग्यसहितको एउटा मेरो जीवनमा घटेको एउटा रियल घटना सुनाउन चाहन्छु। म कालीमाटी गएको थिएँ, एउटा ठाउँ एउटा लोकेसन खोज्नु थियो, एउटा साथीको ढाडमा यसरी कोट्याएर दाइ यो कुन ठाउँ हो भनेको यसरी फर्केर अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड भन्यो। अनि मैले होइन होइन सुन्नु न दाइ, यो बाटो कहाँ जान्छ भनेर सोधेको, खै दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ मलाई थाहा छैन भन्यो। अनि मैले यो काले माटीबाट कुलेश्वर पुग्न कति टाइम लाग्छ भनेर सोधेको, बौला कुकुरले लखट्यो भने 5 मिनट, आफ्नै तरिकाले जानु भने 1 घन्टा लाग्छ भन्यो। अनि परिचय गर्दै गयो, परिचय गर्दै गयो। अनि उसलाई मैले सोधेँ, उसले मलाई सोध्यो तपाईँको घर कहाँ हो भनेर सोध्यो मलाई। मैले भने मेरो घर हजुर यहाँ भक्तपुरको गट्ठा घर भने। त्योभन्दा अगाडि कहाँ हो भन्यो, त्योभन्दा अगाडि वीरगन्जको घन्टा घर भन्यो। ए त्योभन्दा अगाडि कहाँ हो भन्यो, त्योभन्दा अगाडि त आमाको पाठे घर भनिदिए। अनि मैले जुत्ता लगाएको थिएँ, मेरो जुत्ता हेऱ्यो त्यो मान्छेले अनि भन्यो, अरे बाफे कति राम्रो जुत्ता, कति हाल्नु भयो जुत्ताको भन्यो। मलाई रिस उठिरहेको थियो, कति हाल्नु भयो भन्यो। अनि मैले तेरो आँखा छैन दुईटा खुट्टा हाल्या भन्दै हेर्नुहोस्। अनि त्यसपछि परिचय गर्दै गएँ, मलाई त उसले मेरो घर पनि सोध्यो, सबै सोध्यो। अनि मैले उसलाई भने तेरो घर चाहिँ कहाँ हो भनेको, उसले भन्यो मेरो घर छ मोतिहारी, ससुराली छ सीतामाडी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी गर्यो। हिन्दुस्तानी मान्छे रहेछ। अनि हिन्दुस्तानी मान्छेलाई मैले सोधेँ, अरे आप त हिन्दुस्तानी है, तपाईँको बिहा भयो भनेर सोधेको मैले। भन्छ उसले, अँ भयो, एउटा केटीसँग बिहा भयो भन्यो। अनि बिहा पनि केटीसँग नभएर केटासँग हुन्छ त भनेको त किन हुँदैन, हाम्रो बहिनीको बिहे केटासँग भयो त्यो यार भन्यो। परिचय गर्दै गयो, परिचय गर्दै गइसकेपछि काठमाडौँको कालीमाटीमा हिन्दुस्तानी नागरिकले मलाई यसरी धकलिदियो एउटा नेपालीलाई, वीरभद्रको नाति भीमसिंह थापाको पनातिलाई धकलिदियो। अनि धकलेर उसले भन्यो, हिन्दुस्तानीले भन्यो मेरो अगाडि, मेरो हिन्दुस्तान महान छ। अनि मैले पनि हजुर नेपालीको छोरोले पनि भन्यो, तेरो हिन्दुस्तान महान छ भने मेरो देश नेपालको पनि आफ्नै शान छ। फेरि हिन्दुस्तानीले भन्यो, मेरो हिन्दुस्तानमा ताजमहल छ। मैले भने मेरो नेपालमा पनि बबर महल छ। टकराव टकराव भयो। फेरि हिन्दुस्तानीले भन्यो, मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ। मैले पनि भने मेरो देश नेपालमा पनि रेखा थापाको एरावत छ। फेरि हिन्दुस्तानीले मलाई टकराव टकराव लिँदै भन्यो, मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ। मैले भने तेरो देशमा ऐश्वर्या राय छ त हाम्रो देशमा पनि खोबारी राय छ। दुईजनाको भयङ्कर टकराव हो। अनि हिन्दुस्तानीले भन्यो फेरि, मेरो हिन्दुस्तानको अगाडि तेरो देश नेपाल त एउटा टुसा हो। मैले भने चाइनाको अगाडि तेरो देश पनि एउटा मुसा हो। टकराव हुँदै गयो। उसले भन्यो मेरो हिन्दुस्तानमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी छ। मैले भने हाम्रो देशमा पनि शक्तिशाली प्रचण्ड छ। अनि उनले भन्यो, मलाई जिस्काएर उनले भन्यो हिन्दुस्तानीले, तेरो देशको प्रचण्ड यसरी हिँड्छ। मैले पनि तेरो देशको मोदी पनि यसरी हिँड्छ। दुईजनाको भयङ्कर टकराव हो। उनले भन्यो मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ। मैले पनि भने मेरो देश नेपालमा पनि सुपुत्र छ। अनि फेरि उनले भन्यो मेरो हिन्दुस्तानमा क्षेपणास्त्र हान्न सक्ने आणविक भट्टी छ। मैले भन्यो त्यस्ता जाबो भट्टी त हाम्रो काठमाडौँको गल्ली गल्लीमा छ। अनि मैले भने मेरो देशमा सेतो पानी छ। अनि उनले भन्यो मेरो देशमा पनि काला पानी छ। जब हिन्दुस्तानीले मेरो देशमा काला पानी छ भनेर भनेपछि यो बहादुरले अरू केही गरेन, खुकुरी निकाल्न खुकुरी नचाउँदै मैले भने, बोलिए काला पानी किसका है, बोलिए काला पानी किसका है, बोलिए काला पानी किसका है, बोलिए। बस मैले तीन चोटि खुकुरी नचाएपछि हिन्दुस्तानीले रुँदै भन्यो, रुँदै भन्यो, रुँदै भन्यो, अरे हजुर, शान्तिका प्रतीक जन्माउने नेपाली आमा र क्रान्तिपुत्र जन्माउने नेपाली आमालाई यो हिन्दुस्तानी के तरफ से जय नेपाल, जय नेपाल। उसले माफी माग्यो र कालापानी नेपालको भनेर मसँग अङ्कमाल गरेर भर्खर मात्रै बिदा गरेर आएको छु। त्यसैले गर्दा कालापानी नेपालको हो, लिपुलेख पनि नेपालको हो र लिपियाधुरा पनि नेपालको हो। एकचोटि यो कालापानी, लिपियाधुरा र लिपुलेखको लागि गडगडाबर तालीले चाहिँ हाम्रो देश, हाम्रो कालापानी। अब यही प्रस्तुति शुद्ध म यहाँहरूसँग धेरै समय नलिकन यहाँहरूलाई सम्पूर्ण विद्यार्थी साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई फेरि नमन गर्दै, मैले जब भारतीय सरकारले, भारतीय राज्य सत्ताले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो नक्सामा समावेश गरिसकेपछि मैले युट्युबमा एउटा व्यङ्ग्य निकालेको थिएँ। त्यो व्यङ्ग्य अहिले धेरैले हेरि पनि सक्नुभएको छ। यो चाहिँ म यहाँहरूलाई जस्ताको त्यस्तै मेरो सबै याद नभएको हुनाले अन्तिममा एउटा यो प्रस्तुति यहाँहरूलाई म छोड्दैछु। यो विशेष गरी सीमा मिचिएको र थिचिएको बारेमा एउटा व्यङ्ग्य छ। तपाईहरू देश चलाउने मुलुक हलाउने, तपाईहरू देश चलाउने मुलुक हलाउने, सिंहदरबारमा आसन गर्ने, जनतालाई शासन गर्ने, विकास निर्माण गराउने, विदेशीसँग सन्धि सम्झौता गराउने सरकार भनेको सबैभन्दा माथि जनताका साथी हुन्। हुकुमी शैलीमा शासन गर्ने मात्र सरकार होइन, निगाह दिने मात्र सरकार होइन, अर्डर दिने मात्र सरकार होइन, महलमा होस् वा रुखमा सरकार भनेको सुख र दुःखमा शासन गर्नेले भूगोलको रक्षा पनि गर्नुपर्छ। हिमालदेखि मधेससम्म, मेचीदेखि कालीसँग पनि हेर्नुपर्छ। यो मुलुक हाम्रा वीर पुर्खाहरूले आर्जेको मुलुक हो, वीर पुर्खाहरूको रगतबाट बनेको मुलुक हो। न कुनै दासत्वमा लुक्यो, न कसैको अगाडि शिर झुक्यो। यस्तो पवित्र र पराक्रमी मुलुकलाई आज सीमा सीमामा बैरीहरूले लुट्दा र चुस्दा टुलु टुलु हेरेर बस्ने कस्तो हाम्रो शासक, विदेशी प्रभुसँग चुइक्क पनि नबोल्ने कस्तो हाम्रो सरकार। यस्तो सरकारलाई हामीले पिठुमा बोक्ने, थुइक्क तेरीमा टोक्ने। सरकार चढेर मात्र सरकार होइन, सरकार चढ्ने मात्र सरकार होइन, देशलाई सच्चा र सिमानाको रक्षा पनि गर्नुपर्छ सरकारले। आज कञ्चनपुरमा भारतीयहरूले एकतर्फी बाटो बनाएर नेपाली भूमिलाई भारतीय भूमि भनिसके। यस्तो सयौं भूमि मिचिएका छन्, थिचिएका छन्। भूमि मेचिएर मेची रोकी छिन्, काली रोकी छिन्, सिमानाको 10 गजा समेत आँसु झरेर रोएका छन्। देशको 80,000 बिघा जमिन भारतीयहरूले मिचेका छन्। बोल्ने साहस सरकारमा छैन। मैले गलत भनेको पनि होइन। नवलपरासीको सुस्ता, झापाको महेशपुर, इलामको पशुपतिनगर, कञ्चनपुरको प्याराताल, दार्चुलाको कालापानी लिपुलेख, बैतडीको ब्रह्मदेव मण्डी, बाराको बर्फी, फुलबारिया लालझोरी और जितकैया, ऐसा हजार जगह क्यों नीचे हो मोदी भैया? क्या हमारा देश की सीमाना शीशा कलम से बनाया है, इरेजर से मेटे वाला? आप चाया वाला है तो हम भी गोरखाली खुकुरी वाला, आप चाया वाला हम खुकुरी वाला। इसलिए मोदी जी नेपाल को दुश्मन नहीं दोस्ती करो, नेपाल को दुश्मन नहीं दोस्ती करो। ये नेपाली सिर भी देंगे, अगर हमारा सीमाना मीच कर राजनीति करेंगे तो माँ कसम चीर देंगे। इसलिए मोदी जी नेपाल की भूमि फिर्ता दो, विवादित संधि समझौता खारेज करो, तब होगा भारत माता की सम्मान, नत्र भने तेरो भारत हुन्छ भुत्रो महान। जय गुरु गोरखनाथ, जय माँ शेरावाली, यही सिद्धांत सीखे हैं मेची काली और हम सब 3 कोटी नेपाली। धन्यवाद। यो एउटा पवित्र कार्यको लागि बोलावट गरिदिनु भएकोमा फेरि पनि नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र विशेष गरी र यहाँहरूको ज्यादै राम्रो उपस्थिति देखेर ज्यादै ऊर्जाशील बनाइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूका दिन ज्यादै सुखमय रहोस् र हामी जुन अभियान अन्तर्गत हिँडेका छौँ यो अभियानले अवश्य पनि सार्थक पाओस्। यही गुरु गोरखनाथ र बाबा पशुपतिनाथले हामीलाई शुभकामना दिउन्, हामीलाई साहस दिउन्, हामीलाई शक्ति दिउन्। महाकालीको आशीर्वाद हामीलाई सधैँ सदा परिरहोस्। यही नै भगवानप्रतिको आशीर्वाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। Thank you, thank you.